likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ नायिका तथा मोडल झरना रिसाल। प्युठान जिल्लाको मोछेमा जन्मिनु भएको, बाल्यकाल दाङको तुलसीपुरमा बितेको, सानैदेखि चकचके जिद्दी स्वभावकी, डान्स भनेपछि हुरुक्क हुने, गाउँघरका विभिन्न कार्यक्रम र विद्यालयमा हुने विभिन्न साङ्गीतिक कार्यक्रममा भाग लिँदै काठमाडौँ आएपछि म्युजिक भिडियोमा अभिनय गर्दै आज नायिका मोडल बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्ते, म झरना रिसाल। म जन्मेको चाहिँ प्युठान मच्छे भन्ने ठाउँमा। मेरो घरमा मम्मी, बुवा, एउटा दाइ, एउटा भाइ हुनुहुन्छ। अनि एउटा म मात्रै एउटा छोरी हो। मेरो बाल्यकाल प्युठानमा बितेन। त्यहाँबाट मेरो मम्मी बुवा सिफ्ट हुनुभयो दाङ तुलसीपुरमा। त्यसपछि मेरो बाल्यकाल त्यहाँ बित्यो। म स्कुलमा पढ्न जाँदा म धेरै चकचके स्वभावको थिएँ, चञ्चले थिएँ। अनि बाल्यकाल 3 वर्षदेखि नै म नाच्ने गर्थेँ अरे मेरो बुवाले भन्नुभएको। अब चञ्चले स्वभावको, एकदमै जिद्दी स्वभावको, बचपन अवस्थामा त्यस्तो थिएँ अरे। अनि त्यसपछि त्यस्तै बित्यो बाल्यकाल, त्यस्तै दुःख कष्ट सङ्घर्ष गरेर बित्यो। मेरो फ्यामिलीले धेरै सङ्घर्ष, धेरै स्ट्रगल गरेर मलाई उ गर्नुभयो। किनकि म सानोमा एकदमै बिरामी हुन्थेँ। एकदमै बिरामी भएर अब मम्मी बाबाले बाँच्दैनस् त अब भन्ने समय पुगेपछि त्यसरी एकदमै दुःख गरेर मेरो मम्मी बुवाले मलाई बचाउनु भयो। त्यसको लागि धेरै धेरै thank you so much. अनि त्यसपछि म स्कुल पढ्न गएँ। स्कुल अवस्थामा पनि अब एकदमै जिद्दी स्वभावको, छुच्ची, सबैसँग झगडा गर्ने झगडालु स्वभावको थिएँ, एकदमै चञ्चले स्वभावको थिएँ। अनि अब स्कुलबाटै बङ्क हानिदिने, भाग्ने त्यस्तो गर्थेँ म। अनि एकदमै अब जिद्दी, मैले भनेको कुरा चाहिँ हुनैपर्छ भन्ने टाइपको। अनि सरहरूलाई पनि पुरा थर्काइदिने, झगडा गर्ने है, त्यस्तो गर्थेँ स्कुलमा। स्कुल पनि राम्रै अवस्थामा बित्यो। स्कुलमा हरेक प्रोग्रामहरू हुँदा म पनि मैले भाग लिने गर्थेँ। मलाई एकदमै इन्ट्रेस्ट सानैदेखि नाच्न गाउनमा। म जहाँ पनि डान्स गर्न पुग्थेँ। अब घरमा पनि नर्मल्ली क्यासेट बजाएर म नाचिरहेको हुन्थेँ। तर पनि अब स्कुलमा अब प्रोग्रामहरू हुँदा, बिहे पूजाहरूमा म नाच्न पुगि नै हाल्थेँ। अब होइन, झरनालाई बोलाउनु पर्छ, राम्रो नाच्छ भन्नुहुन्थ्यो सबैजनाले। स्कुलमा हरेक भाग लिँदा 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 अनि त्यसपछि मेरो बाबाको बोर्डिङ थियो। अनि मेरो बुवाको बोर्डिङमा ल त नि नानु, तिमीले अब डान्स यस्तो राम्रो गर्छौ, अब डान्समा स्कुलमा आफ्नो बोर्डिङमा सिकाउने पनि हुन्छ भनेर मलाई डान्स क्लास हालिदिनु भयो बुवाले। दोभान सांस्कृतिक कलापुञ्ज दाङ तुलसीपुरमा म गएँ, करिब 6 महिना जति सिकेँ हल्का। अनि त्यसपछि सिकेपछि एउटा गुरु हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई एउटा म्युजिक भिडियोको अफर आयो त्यहाँबाट डान्स क्लास जाँदा जाँदा। अनि म गएँ, गरेँ होइन। अनि त्यसपछि त्यहाँबाट गरिसकेपछि चाहिँ फेरि मलाई एउटा मेरो अङ्कल हुनुहुन्थ्यो, आफ्नै अङ्कल। अनि उहाँले मलाई एउटा फिल्ममा अफर गर्नुभयो, कसलाई आफ्नो भन्ने फिल्मबाट म यस कलामा म डेब्यु भएँ। अनि धेरै दुःख कष्ट, धेरै बाधाहरू आयो, नआउने होइन। अब धेरै सुरु सुरुमा स्ट्रगल गर्नु पर्यो। कतिपय बाधाहरूलाई अब पन्छ्याउँदै, पर सार्दै यहाँसम्म आइपुग्यो। धेरै अहिलेसम्म चाहिँ त्यस्तो दुःख कष्ट भोग्नु चाहिँ परेको छैन, किनकि आफ्नै होम प्रडक्टबाट आएको भएर मलाई यो फिल्म इन्डस्ट्रीमा त्यति गाह्रो चाहिँ भएन। त्यस क्रमबाट चाहिँ म अङ्कलले फिल्म मलाई, म दाङमै बस्थेँ अनि म फिल्म खेल्न थालेँ। त्यसपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि म यतै बस्न लागेँ। अनि त्यसपछि म कलेज जोइन गरेँ, पाटन कलेज पढेँ। अनि त्यसपछि कलेज पढ्दा पढ्दै अनि मलाई फेरि अर्को अफर आयो, भूमि the great lady भन्ने मुभी। अनि उहाँ हुनुहुन्थ्यो राम नेपाल। अनि त्यो मुभी गरेँ। अनि त्यो मुभी गरिसकेपछि मलाई त्यसपछि फेरि त्यो मुभी गरेबाट अनि फेरि मलाई परिणाम भन्ने मुभीमा अफर गर्नुभयो। मेरो रिलेटिभकै थ्रुबाट, मेरो अङ्कलकै थ्रुबाट मलाई अफर गर्नुभयो परिणाम भन्ने मुभीमा। अनि त्यसपछि मैले त्यो मुभी गरेँ। आजभन्दा 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि भयो त्यो मुभी गरेँ। अनि त्यस्तो अप्ठ्यारो केही पनि भएन। कलेज पढ्दै थिएँ अनि फिल्महरू आइरह्यो, गरिराखेँ। अनि म्युजिक भिडियोमा पनि अफरहरू आयो, गरेँ। दुःख कष्ट एकदमै भयो सुरु सुरुमा। अब सानैदेखि इन्ट्रेस्टेड, अनि कतिले भन्नुहुन्थ्यो अब पैसा त पाइँदैन, त्यत्तिकै खेल्ने भए खेला भन्नुहुन्थ्यो। अब आफूलाई इन्ट्रेस्ट लागिरहेछ होइन, कसरी हुन्न पनि भन्नु, तर कतिपय फ्रीमा पनि खेलियो, राम्रो पनि भयो, राम्रो नराम्रो पनि भयो। अब सानो रोलदेखि स्टार्टिङ गरेर अहिले यहाँसम्म आइपुगेको छु। किनकि अब पहिलेदेखि नै मेरो फ्यामिलीहरू सबै फिल्म इन्डस्ट्रीमा भएको कारणले गर्दा मलाई त्यति अप्ठ्यारो चाहिँ भएन यो फिल्डमा आउन। आफूमा क्षमता, आफूमा खुबी छ भने चाहिँ अभियसली आइहाल्छ। अब यो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा आएको चाहिँ म 6 वर्ष भयो। अब त्यस्तो अगाडि पनि आउन सकेको छैन, किनकि अब धेरै स्ट्रगल गर्नुपर्छ यो लाइफमा। अब मेरो कलेज पनि मैले टाइम दिइरहेको थिएँ अनि यता पनि टाइम दिइरहेको हुनाले निरन्तरता दिन सकिनँ। अब चाहिँ निरन्तरता दिइरहेको छु। त्यस्तो अप्ठ्यारो बाधाहरू चाहिँ त्यस्तो खासै केही फिल्म इन्डस्ट्रीमा चाहिँ आएन। सुरु सुरुमा काठमाडौँ आउने बेला चाहिँ आयो, रुम लिएर बस्नुपर्ने होइन। अनि त्यसपछि म बाइबल कलेज पढ्न आएको मान्छे, अनि कलेजमा म क्रिस्चियन हो, अनि म बाइबल कलेजमा बाबाले मलाई राखिदिनु भएको थियो। अनि म 1 महिना बसेर त्यहाँबाट भागेर अनि आफै रुम लिएर अब होइन म त फिल्म खेल्नुपर्छ भन्ने त्यो सोचाइ हृदयदेखि आयो। अनि त्यसपछि म त्यहाँबाट भागेर कोठा लिएर बसेर बुवा मम्मीलाई पनि केही पनि थाहा छैन, अब छोरी होइन कलेजमै बसिरहेछ पढिरहेछ भन्ने। अनि त्यतिखेर चाहिँ एकदमै धेरै अप्ठ्यारो भयो। अब काठमाडौँमा अब मेरो मामा घर पनि यतै हो, अब कसैलाई पनि भन्न भएन, भागेर कलेजमा रुम लिएर बसेको छ, अब कसैलाई भन्न पनि नमिल्ने, कस्तो अप्ठ्यारो है। अनि एकदमै गाह्रो भयो एउटा रुम लिएर बसेर एउटा केटी मान्छेले स्ट्रगल गर्दा काठमाडौँमा एकदमै नरमाइलो फिल भयो त्यतिखेर। एकदमै स्ट्रगल, धेरै स्ट्रगल गरेँ, दुःख हुन्थ्यो। अहिलेसम्म त्यस्तो नराम्रो सोचाइ नियतले अगाडि बढेको छैन, कसैले सोच्नु पनि भएको छैन, त्यही नै राम्रो खुसी लाग्छ मलाई होइन। म्युजिक भिडियो फिल्महरू गर्दा गर्दै मलाई सबैले चिन्न थाल्नुभयो। अनि त्यसपछि मलाई बाहिर प्रोग्रामबाट अफर आयो। अनि एउटा मेरो दाइ हुनुहुन्थ्यो, मैले दाइ बनाएको दाइ हुनुहुन्थ्यो, उहाँले मलाई प्रोग्रामको लागि मलाई अफर गर्नुभयो। ठिक छ, तिम्रो डान्स राम्रो छ, अब ठिकै भइरहेछ, अहिलेको नयाँ जेनेरेसनमा राम्रै हुन्छ, किनकि अब न्यू जेनेरेसनलाई हामीले लिनुपर्छ, ल्याउनुपर्छ भनिराख्नु भएको थियो। अनि ल ठिक छ दादा, प्रोसेस गरौँ न त भनेर मैले युरोप प्रोग्रामको लागि पनि प्रोसेस गरेँ। तर सक्सेस पनि भएँ। युरोप प्रोग्राममा जाँदा लगभग 1 महिना 28 दिन जति बसियो। त्यहाँ एकदमै धेरै रमाइलो पनि भयो। त्यहाँको मान्छेहरू, यहाँको नेपालीहरू वहाँ गएर धेरै प्रगतिहरू गर्दा जस आफूलाई पनि धेरै खुसी लाग्यो। प्रोग्रामहरूमा हरेक कुराहरूमा सपोर्ट गर्ने, अनि नेपाली कलाकारलाई माया गर्ने, अनि हरेक प्रोग्रामहरूमा नेपाली कलाकारलाई सपोर्ट गर्दै नेपाली सांस्कृतिक नेपाली कला जोगाउन पर्छ भन्ने धारणा विचार मैले विदेशमा बस्नुभएका नेपालीहरूबाट पाएँ। एकदमै रमाइलो भयो प्रोग्राम, किनकि विदेशमा नेपाल जस्तो, आफ्नो नेपाल जस्तो अभियसली विदेश हुँदैन, तर पनि मिस त धेरै गरिन्छ होइन। तर त्यहाँको नेपालीहरू बस्नु भएको छ, तर त्यस्तो नेपाली भएको कारणले त्यति महसुस चाहिँ हुँदैन, म नेपालमै छु जस्तो पनि लाग्यो मलाई चाहिँ। त्यहाँको नेपालीहरूबाट नेपाली कलाकारलाई माया गर्ने अनि हौसला दिने, प्रेरणा दिनेले गर्दा धेरै म खुसी लाग्यो। विदेशमा बस्नुभएका दिदीभाइ, दाजु दिदीबहिनीहरूले पनि यस्तो हौसला दिनुहुने रहेछ, यस्तो रहेछ भन्ने भयो। किनकि म बाहिर प्रोग्राममा चाहिँ फर्स्ट टाइम गएको थिएँ, मलाई केही पनि थाहा थिएन। त्यहाँबाट पनि मैले राम्रै रेस्पोन्स पाएँ, धेरै सपोर्ट र माया गरिदिनु भयो। हामी दीपक लिम्बू, सईमा श्रेष्ठ, एन्जल श्रेष्ठ, म गएको थियौँ। हामी 4 जनाको ग्रुप थियो। एकदमै रमाइलो भयो। बेल्जियम, अनि त्यसपछि नेदरल्यान्ड, अनि लुबिनमा प्रोग्राम भयो, इत्यादि त्यहाँको कन्ट्रीहरूमा प्रोग्राम भयो। तर एकदमै धेरै खुसी लाग्यो। एकदमै फर्स्ट टाइममै युरोप भिजा लाग्यो र जान पाएँ र त्यहाँ हरेक मान्छेहरूसँग चिनजान भयो। त्यहाँको रहनसहन वातावरण कस्तो रहेछ भन्ने बुझियो, तर धेरै खुसी लाग्यो मलाई। भविष्यमा गएर यही फिल्म इन्डस्ट्रीमा निरन्तरता दिनेछु भन्ने आशा छ। किनकि अब मेरो लाइफ नै फिल्म इन्डस्ट्रीमा बिताउँछु भन्ने मलाई लाग्छ। मैले नेपाली कला र नेपाली संस्कृतिलाई धेरै माया गर्ने मान्छे हो। तपाईँहरू पनि माया गर्नुहोस् भन्ने चाहन्छु। त्यही हो, अब लाइफ टाइम अब यही इन्डस्ट्रीमा, यही फिल्म इन्डस्ट्रीमा रहिरहौँ लाग्छ। अब भविष्यमा एउटा राम्रो नायिका, एउटा सफल नायिका बन्ने त्यो सबैको इच्छा हुन्छ, त्यो बन्ने इच्छा चाहिँ छ होइन। अब अडियन्सहरूले मलाई, दर्शकहरूले कतिको माया र कतिको सपोर्ट गरेर मलाई अगाडि ल्याउनुहुन्छ, उहाँहरूकै हातमा छ। अभियसली मलाई माया गर्नुहुन्छ भन्ने आशा छ मलाई। अब आउने नयाँ जेनेरेसनलाई के भन्न चाहन्छु भने, तपाईँहरू आउन चाहनुहुन्छ भने, मोडल तथा नायिका बन्न चाहनुहुन्छ भने पढेर स्टडी गरेर मात्रै आउनुहोस्। सबै कुरा बुझेर ट्रेनिङ गरेर आउँदा धेरै राम्रो। हरेक कुराहरू नो कलेज विथआउट नलेज हुन्छ, त्यस्तै हो, हरेक कुराहरू पढेर जानेर बुझेर आउँदा तपाईँहरूलाई धेरै राम्रो। मलाई जति पनि झरना रिसाल भनेर चिन्नुहुने व्यक्ति, आफन्त, शुभचिन्तक, मेरा फ्यान दाजुभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। मेरा फ्यानहरूलाई एकदमै धेरै धेरै मिस you भन्न चाहन्छु। लाइक नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मलाई यतिखेरसम्म हेरेर, लाइक नेपाल हेरेर साथ दिनुभयो। तपाईँहरूसँगै रहनेछु, तपाईँहरूको बिचमा आउने छु, यो फिल्म इन्डस्ट्रीलाई निरन्तरता दिनेछु भन्ने म आशा छु। तपाईँहरूले माया अनि सपोर्टले गर्दा यहाँसम्म आइपुगेको छु। अझै माया अनि अझै सपोर्ट मलाई चाहिन्छ। लाइक नेपाल हेरेर जसले साथ दिनुभएको छ, जसले हेर्नुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्लस यो लाइक नेपालको इन्टायर टिमलाई पनि हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you.
Nepali कला र नेपाली संस्कृतिलाई धेरै माया गर्नुपर्छ। यही फिल्मी इन्डस्ट्रीबाट टाढा रहन सक्दिनँ, भोलि गएर यही इन्डस्ट्रीलाई निरन्तर रूपमा लागिरहने बताउँछिन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्ने बाचासहित लाइक नेपाल परिवार बिदा माग्छौँ। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.